के सिकेको फेरि? What you have learned?
मैंने अंदर के सिकेँ मैले? सिमेन स्पर्म कस्तो हुन्छ नि हेरेँ मैले रियल लाइफमा आफूले, अनि स्पर्मलाई ह्यान्डल गर्न सिकेँ। अनि भित्र के भन्छ अरे आइभिएफ कसरी हुन्छ, इक्सी कसरी हुन्छ, के के मिडियाहरू युज हुन्छ, कसरी कसरी स्टेप वाइज जान्छ भने त्यो अब्जर्भ गरेँ, लर्न गरेँ। अनि साँच्चीकै हुँदो रहेछ है यस्तो पनि भनेर। तर म यहाँ आउनुभन्दा अगाडि चाहिँ हामीले पढ्न चाहिँ पढेको थिएँ म यस्तो आइभिएफको बारेमा, तर यस्तो नेपालमा छ, पोखरामा छ भनेर मलाई कसम थाहा थिएन। म्यामहरूले भन्न चाहिँ भनेको थियो, तर मलाई चाहिँ थाहा थिएन कि यहाँ पोखरामा पनि छ भनेर। अनि आफूले यहीँ आएर आफूले देखेँ नि त, पढेको कुराहरूलाई सबै देखेँ नि त, अनि ओए खतरा यस्तो नि हुँदो रहेछ है साँच्चीकै भन्ने भएको थियो। त्यही हो, राम्रो छ। 10 इयर्सबाट बनेको आइभिएफ सेन्टर धेरै एक्सपिरियन्स हुन्छ नि त अरू सेन्टरहरू भन्दाखेरि पनि। अब धेरै केसेसहरू देखेको हुन्छ, डक्टरहरूले पनि धेरै केसहरू देख्नुभएको हुन्छ, धेरै कस्तो केसलाई कसरी ह्यान्डल गर्ने भन्ने आइडिया हुन्छ नि त डक्टरहरूलाई। अनि प्लस सँगसँगै अब अहिलेको टाइमसँग अपग्रेड हुँदै पनि गइरहेको छ नि त हाम्रो आइभिएफ सेन्टर। त्यही भएर त्यस्तो I think जस्तो पनि इन्फर्टिलिटीको केसहरूको चाहिँ प्रब्लम चाहिँ स्योर सल्भ हुन्छ। So do remember Sahara Fertility.